हाम्रो परम पूजनीय बालयोगेश्वर महाराजको, महाराजको। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं भीमो। रामाख्यं जगदीश्वरं सुरगुरुं माया मनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं। भक्त भक्त भगवंत गुरु चतुर नाम बपु एक, जिनके पदवंदन किए नासत विघ्न अनेक। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। राधा राधा मेरटू जब लग घट में प्राण, कभी तो लाडली पूछेगी ये कौन पड़ो है द्वार। राधा मेरो स्वामिनी, मैं राधा जी को दास, जन्म जन्म मैं दीजियो श्री चरणन मेवा। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोलिए वृंदावन बांके बिहारी लाल को, मेरे साक्षी गोपाल को।
शालिग्राम भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री भागवत महापुराण को, श्री दिव्य महायज्ञ भगवान को, श्री यज्ञ नारायण भगवान को, सभी संत जनों को, आफ्नो आफ्नो सद्गुरु भगवान को, आफ्नो आफ्नो माता पिता को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। सर्वप्रथम परमात्मा सच्चिदानंद आनंदगंध भगवान श्री कृष्णचंद्र रमण बिहारी, सनय बिहारी, कुंज बिहारी, बांके बिहारी को चरणमा नमन वन्दन स्मरण गर्दै भगवानको दिव्य वाङ्मय छविलाई आफ्नो हृदयमा विराजमान गर्दै दिव्य ऐतिहासिक श्री गण्डकी शतशय कुण्डीय गायत्री कोटि होममा विराजमान देवतागण, देवीगण, भगवान स्थापित वेदीमा सबै देवी देवताहरूलाई नमन वन्दन गर्दै यो स्थानको ग्राम देवता, कुल देवता, स्थान देवता, वास्तु देवतालाई नमन वन्दन गर्दै व्यासपीठमा नारायण स्वरूप विराजमान दिव्य अमृत वाणीको मधुर्य दिव्य अलौकिक ज्ञान भरिएको भण्डारको स्वरूप हाम्रो पूजनीय चैतन्य प्रभुजीलाई नमन वन्दन गर्दै वाम भागमा स्थापित हाम्रा कथावाचक गुरुजनलाई नमन वन्दन गर्दै दिव्य यज्ञको समितिहरू हजुर सबैलाई नमन वन्दन गर्दै यज्ञमा पाल्नुभएका हजुर सबै भक्तजन, बसिराख्नुभएका आमा बुवा, दिदी बहिनी, भाइ बहिनीहरूलाई मेरो जय श्री कृष्ण। जोरसित भन्न पर्यो, भएन हो भएन। एकचोटि दुईटै हात उठाएर भन्नुहोस् त जय श्री कृष्ण।
जय श्री कृष्ण,
अलि बेसरी भन्नु त,
जय श्री कृष्ण।
अझै एकचोटि विस्तारले भन्नु त। दिव्य अलौकिक अकल्पनिक एवं सपना जस्तो दिव्य मनोहर वैकुण्ठ जस्तो मनोहर दृश्य हामीले ऐतिहासिक श्री गण्डकी शतशय कुण्डीय गायत्री कोटि होम महायज्ञमा देखिरहेका छौँ। भगवानको दिव्य अनुभव यहाँ यज्ञमा हुँदैछ सज्जनहरू। यस्तो यज्ञको मनोहर दृश्य कहाँ हामीले देख्न सकिन्थ्यो होला। यहाँ आएर हाम्रो तन, मन, धन अनि जीवन सबै पवित्र भइरहेको छ। यस्तो दिव्य मनोहर स्वर्ग जस्तो वैकुण्ठ जस्तो आनन्द हामीले लिइरहेका छौँ यहाँ बसेर। टाढा टाढाबाट आएर हामी बिहानदेखि साँझसम्म दिव्य कोटि होम महायज्ञमा भाग लिएर कथा श्रवण गरेर भजन कीर्तनमा नाचेर झुमेर गाएर आफ्नो तन मात्रै होइन तन मन वाणी इन्द्रिय जीवन धन इत्यादिलाई पवित्र गरिरहेका छौँ। किनकि कबीर साहब के भन्नुहुन्छ, कबीर साहबले भन्नुहुन्छ, मन पवित्र भजन किए, तन पवित्र सेवा किए र धन पवित्र दान किए। हामीले यहाँ भजन पनि गर्दैछौँ, सेवा पनि गर्दैछौँ, अनि केही दानहरू पनि गरेर आफ्नो तन मन धन जीवनलाई उद्धार गरिरहेका छौँ। हामी कति भाग्यमानी हो, हामी कति पुण्यमानी हो, हामीले कति ठुलो कर्म धर्म गर्यौँ होला, हामीले यस्तो यज्ञ देख्न पायौँ, हामी यज्ञमा भाग लिन पायौँ, हामी यस्तो दिव्य महायज्ञमा सहभागी हुन पायौँ, यस्तो दिव्य महायज्ञमा आएर आफ्नो जीवन मात्रै होइन आफ्नो परिवार कुललाई वैकुण्ठमा तारिदियौँ। हजुर महाराज, तारिदियौँ। यो हर कसैको सबैको किस्मतमा हुँदैन है, सबैको किस्मतमा हुँदैन। किनभने बडे भाग्य मानस्तन पावा, सुर दुर्लभ शब ग्रन्थ ही गावा। यो शरीर हामीले भाग्यले पायौँ, अनि महाभाग्य भनेको यही हो, यो शरीर पाएर हामी कोटि यज्ञमा गएर यसको लाभ लिइरहेका छौँ महाराज। ल भन्नु जय श्री कृष्ण, जोरसित भन्नु न। अब यो कोटि यज्ञको लाभ लिनुपर्छ। समय व्यतीत नगरिकन आफ्नो किम्ती समयलाई यहीँ लाएर यहीँ बसेर यसको आनन्द, यज्ञको आनन्द, यज्ञमा सुनाइरहेको अमृत ज्ञानलाई सुनेर श्रवण गरेर पिएर आफ्नो जीवनलाई मङ्गलमय बनाउनु पर्छ। तपाईलाई थाहा छ, भागवत गीता यहाँ सुन्दै हुनुहुन्छ। गीताले हामीलाई के गर्छ थाहा छ? यो संसारमा तीनटा ग्रन्थहरू धेरै उपयोगी छन्, एउटा गीता, एउटा भगवत महापुराण, अनि तेस्रो श्री रामायण। हाम्रो घरमा यो तीनटा ग्रन्थहरू अवश्य हुनपर्छ। किन? किनकि रामायणले हामीलाई चल्न सिकाउँछ, भगवत महापुराणले जीवन बिताउन सिकाउँछ, अनि भागवत गीताले कसरी मर्ने हो मर्न सिकाउँछ। यो तीनटा चिज हामीले जान्नुपर्छ। यहाँ दिव्य दिव्य अलौकिक ज्ञान हजुरहरूले सुनिराख्नु भएको छ। यो ज्ञानलाई यार्चन गरेर, सिञ्चन गरेर आफ्नो घरमा परिवारमा गएर डिस्कस पनि गर्नुपर्छ। यस्तो होइन कि यहाँ आएर सुन्यौ अनि सुनेपछि घरमा गएर बिर्सियो, हो कि होइन? यहाँबाट सुनेर गयौँ, घरमा गएर फेरि बुढा र बुढी लडेको लडाइँ भयो। ल भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न। भगवान श्री कृष्णको भक्ति गर्नको लागि केही आवश्यकता, केही चिज चाहिँदैन सज्जन। एकचोटि भगवानले विदुर र विदुरानीलाई भन्नुभयो, म हस्तिनापुर आएँ भने तिम्रो घरमा भोजन प्रसाद ग्रहण गर्छु। के भन्नुभयो? भोजन प्रसाद ग्रहण गर्छु। विदुर र विदुरानीलाई भगवान श्री कृष्णले भन्नुभयो, विदुर र विदुरानी भगवानको अनन्य भक्त हो महाराज, अनन्य भक्त। दुर्योधनले आफ्नो घर परिवारदेखि राज्यदेखि विदुर र विदुरानीलाई निकालिदिए। किन? किनकि विदुर र विदुरानी कृष्णको भक्त, कन्हैयाको भक्त सज्जन। भगवान श्री कृष्णले भन्नुभयो, विदुर र विदुरानीजी म हजुरको घरमा आउँछु भनेर भन्नुभयो। विदुरजीले आफ्नो श्रीमती विदुरानीलाई भन्नुभयो, तिमी घर जाऊ त, घर गएर राम्रोसित घर सफाई गरेर तयारी गर है। के थाहा भगवान आउनुभयो भने, के थाहा भगवान आएर दर्शन दिनुभयो भने बेइज्जती हुन्छ, तिमी घर गएर तयारी राख है भन्नुभयो। विदुरानी घरमा जानुभयो और विदुरानी घरमा गएर गोबरले लिपेर घरको आँगन सजाएर कमरा सजाएर राम्रोसित उहाँले कृष्णको स्वागतको लागि तयारी गर्नुभयो। महाराज के गर्नुभयो भन्नु न, के गर्नुभयो? तयारी गर्नुभयो। हेर्नु त, गोबरले आजकल त मार्बल टाइल हैन, टाइल्स लगाएर मार्बल लगाएर घर चम्काउने गरिरहेका छौँ, तर त्यतिखेर गोबर लिपेर विदुरानीले कन्हैयालाई स्वागत गर्नको लागि घर सजाउँदै हुनुहुन्छ। घर सजाउँदै सजाउँदै विदुरानीले लिपापोती गर्दै गर्दै घरलाई गोबरले लिपेर माटोले लिपेर सजाइदिनु भयो, इत्र पर्फ्युमहरू छिडक दिनुभयो, जङ्गलमा फुलेका फुलहरूलाई लाएर बिखार दिनुभयो। अनि आफ्नो शरीरलाई अलि हेर्दाखेरि त गोबरै गोबर लगाएको देखिनुभयो। अनि उहाँले चाहिँ नि ल म अब नुहाउन पर्यो भनेर नुहाउन जानुभयो। उहाँ भगवान मेरो ठाकुरले आफ्नो सेवकलाई भन्नुभयो, वाहकलाई भन्नुभयो, सारथीलाई भन्नुभयो, सारथी आज हामी भक्तको घरमा जाने, आज विदुरजीको घरमा जाने, ऊ जङ्गलतिर ले हिँड त भन्नुभयो। अब जङ्गलतिर रथ लिएर भगवानको रथमा भगवान मेरो ठाकुरजी पीताम्बर धारण गरेर सुन्दर वनमाला, वैजयन्ती माला, पुष्पमाला, नाना प्रकारको अलङ्कृत मालाहरू लगाएर भगवान निस्किनुभयो रथमा बसेर। सज्जन, अब भगवान निस्किनुभयो, उहाँ विदुरानी नुहाउँदै हुनुहुन्छ। भगवान श्री कृष्णले भक्तको घर हेर्नुभयो, भक्तको घर हेर्ने बित्तिकै रथलाई रोकिदिनु भयो। ए सारथी रोक त, रथलाई रोक, यहीँ रोक त। होइन हजुर के भयो? ऊ हेर मेरो भगवानको भक्तको घर आयो, म यहीँबाट पैदल अब जानेछु। कसरी जानेछु? पैदल जानेछु। भगवान मेरो ठाकुर, मेरो गोविन्द, मेरो कन्हैया रथबाट उत्रिनु भयो। रथबाट उत्रेर आफ्नो सुनको जुत्ता निकालेर रथमा राखिदिनु भयो। कहाँ राखिदिनु भयो? रथमा राखिदिनु भयो। हामीले आफ्नो जुत्तालाई कति माया गर्छौँ है, हराउँछ कि भनेर डर लाग्छ, तर भगवानले आफ्नो सुनको बनेको जुत्तालाई रथमा राखिदिनु भयो। रथमा राखेर भगवान नाङ्गै खुट्टा भक्तको घरतिर लाग्नुभयो। सज्जनौ, आकाश मार्गमा ब्रह्मा, शङ्कर, गन्धर्व, इन्द्र आदिहरूले यस्तो दृश्य हेरेर आँखामा आँसु धारण गर्न थाले, आँखा भर्न थाले, आँखाबाट आँसु आयो। यस्तो भगवान, यस्तो ठाकुर, यस्तो गोविन्द आफ्नो भक्तलाई यति माया गर्ने, यति माया, यति प्रेम गर्ने, नाङ्गै खुट्टा हिँड्नुभयो। सारथीले रोक्यो, ए प्रभु, हे नारायण, हे गोविन्द, हे द्वारकापति द्वारकाधीश, हे कन्हैया, हे कृष्ण, नाङ्गै खुट्टा नजानु न हजुर, यो जङ्गलमा काँटा बिज्ला, ढुङ्गा बिज्लान, यो भयङ्कर जङ्गल छ, यो जङ्गलमा भयङ्कर काँटाहरू खसिरहेका होलान्, तपाईलाई काँटाले बिजाउँछ कि ढुङ्गाले बिजाउँछ कि भनेर सारथीले हात जोडेर भगवानलाई भन्नुभयो, हे प्रभु नाङ्गै खुट्टा त नजानु न। भगवान कृष्णले मुस्कुराएर भन्नुभयो, के भन्नुभयो? मुस्कुराएर भन्नुहुन्छ, अरे सारथी, मेरो भक्त नाङ्गै खुट्टा मेरो मन्दिरमा आउँछ, मेरो भक्त नाङ्गै कोटी होममा हिँड्दैछ, मेरो भक्त कोटी होम महायज्ञमा नाङ्गै खुट्टाले परिक्रमा लिँदैछ, मेरो भक्त नाङ्गै खुट्टाले कोटी होम जस्तो महायज्ञमा पैदल हिँडेर ढुङ्गाको चोट पनि खाएको छ, दाउराको चोट पनि खाएको छ, ठोक्कर पनि उसलाई लागेको छ, तर तै पनि आफ्नो मुखबाट भगवानको नाम लिँदै यज्ञको कोटि यज्ञको दर्शन गरेर मलाई पुकार्दैछ। यस्तो भक्तलाई, यस्तो भक्तको घरमा जाँदाखेरि मलाई पनि मन हुन्छ कि म पनि नाङ्गै खुट्टा जाउँ। भन्नुहोस् त जय श्री कृष्ण। यति सानो स्वरमा भन्दै हुनुहुन्छ हजुर, एकचोटि दुईटै हात उठाएर भन्नु न जय श्री कृष्ण। भगवान नाङ्गै खुट्टा हिँड्नुभयो हजुर। नाङ्गै खुट्टा हिँड्दा हिँड्दा हिँड्दै जङ्गलका जीव जन्तु पन्छी है, सुगाहरू, खरायोहरू, हरिणहरू भगवानलाई हेर्नलाई उफ्रिँदै उफ्रिँदै आए। अनि उफ्रिँदै उफ्रिँदै आएपछि भगवानको दिव्य छटा छविको दर्शन हेरेर नृत्य गर्न लागे महाराज। के गर्न लागे? के गर्न लागे? नृत्य गर्न लागे, नाच्न लागे महाराज। के भन्छन्? श्याम सुन्दर भगवान गर्छौं पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
गर्छौं पुकार, श्याम सुन्दर भगवान गर्छौं पुकार। नाङ्गे खुट्टा आउनुभयो, आउँदै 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 विदुरानीको घरमा पुग्नुभयो। पुग्ने बित्तिकै उहाँ हेरेको त के भयो, ढोका भित्रदेखि लागेको छ। हेर्नुहोस्, भगवानले भन्नुभएको थियो कि म तिम्रो घर आउँछु छोरा भनेर, तिम्रो घर आउँछु भनेको भगवानले अब भक्तले चाहिँ नि आफ्नो घर ढोकालाई लगाएर बसेको छ। ल हेर्नु त, तपाईलाई भगवान मेरो कन्हैयाले भन्नुहुन्छ तिम्रो घर आउँछु ल भन्दाखेरि तपाई ढोका लाएर बस्नुहुन्छ? बस्नुहुन्छ? भन्नु न, ढोका लाएर बस्नुहुन्छ? बस्नुहुन्न है। कति राम्रो हुनुहुन्छ हजुरहरू। आहा। तर विदुरानीले के गरिन्? सजाएर आफ्नो घरलाई, आँगनलाई, कमरालाई आफू नुहाउन गइन्। तर नुहाउन जाँदाखेरि उहाँले आफ्नो ढोका भित्रदेखि लगाइदिनु भयो। के गर्नुभयो? अब मेरो कन्हैया उहाँ प्रकट भएर ढोकालाई ढकढक गर्दै हुनुहुन्छ, नक गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? ढोकालाई पिट्दै हुनुहुन्छ। ठक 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 भइरहेछ ढोका। के भइरहेछ? भगवान श्री कृष्णले आफ्नो कोमल कोमल हातले भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? काकी। के भन्दै हुनुहुन्छ भन्नु त?
काकी,
ए मेरो काकी।
ए मेरो काकी।
हजुरहरूले नभन्ने भन्ने? ल दुईटै हात उठाएर भन्नु त, काकी। एकचोटि भन्नु त। कन्हैयाले भन्दै हुनुहुन्छ, हेर्नु न मेरो ठाकुर, मेरो कन्हैयाले भन्दै हुनुहुन्छ काकी ढोका त खोल्नुहोस्। अब विदुरानीले जसरी सुन्नुभयो, सुन्ने बित्तिकै दुग्रिँदै दुग्रिँदै आएर ढोका खोल्नुभयो। ढोका खोल्ने बित्तिकै भगवान श्री कृष्णको दर्शन पाएर विदुरानी चकित हुनुभयो महाराज। भगवानको दर्शन गरेर चकित हुनुभयो। भगवान श्री ठाकुरको मेरो गोविन्दको दर्शन गरेर चकित हुनुभयो। भगवान कृष्ण मुस्कुराएर भन्नुहुन्छ काकी। अब विदुरानीले भन्नुभयो केशव गोविन्द आउनु न, भित्र आउनु न, भित्र आउनुहोस्। भगवानलाई भित्र बोलाउनु भयो। भगवानलाई भित्र बोलाउँदाखेरि विदुरानीले कृष्णको आँखामा आँखा हालेर एकोहोरो हेरिरहेको बेला भगवान श्री कृष्णले पनि आफ्नो भक्त विदुरानीलाई आँखामा आँखा हालेर हेरिराख्नुभयो महाराज। भन्नु न जय श्री कृष्ण। भगवान श्री कृष्णले भन्नुभयो काकी मलाई त भोक लाग्छ, केही खानेकुरा छ? विदुरानीले भन्नुहुन्छ ए हजुरलाई भोक लाग्यो? बोले हाँ मलाई भोक लाग्यो। ए आउनु न बस्नुहोस्। हात समातेर कन्हैयालाई गोविन्दलाई लैजानु भयो भित्र रुममा, कमरामा, पिर्कामा बसाल्नको लागि पिर्का लिएर आउनुभयो। अनि पिर्का राखेर भन्नुहुन्छ, के भन्नुहुन्छ? यहाँ बस्नु वहाँ बस्नु सावरे, यहाँ बस्नु वहाँ बस्नु सावरे।
वहाँ बस्नु,
भगवानलाई बसाल्दै हुनुहुन्छ विदुरानीले। हेर्नु त, यहाँ बस्नु यहाँ बस्नु सावरे, यहाँ बस्नु भन्नु न।
यहाँ बस्नु, वहाँ बस्नु सावरे।
भोग लाए मैले यो बनाएर, भोग लाए मैले यो बनाएर, ओ यहाँ बस्नु यहाँ बस्नु सावरे। पोक्रो अगाडि राखिदिनु भयो अनि भित्रको फल चाहिँ नि टाढा फालिदिनु भयो विदुरानीले। हेर्नु त, मेरो भगवानलाई भन्नुहुन्छ, कन्हैया हजुरलाई भोग लागेको होइन, लाएको छ काकी, लाएको छ, खानु न। भगवानले पनि हेर्नु भएन थालीमा के छ, पत्तामा के छ, अगाडि के छ। उठाउनु भयो केराको बोक्रोलाई अनि बोक्रोलाई उठाएर भगवानले खाइदिनु भयो। महाराज भगवानले के भन्नुहुन्छ? प्रेम का भूखा हूँ मैं, प्रेम ही एक सार है।
प्रेम का भूखा हूँ मैं, प्रेम ही एक सार है।
प्रेम का भूखा हूँ मैं, प्रेम ही एक सार है।
प्रेम का भूखा हूँ मैं, प्रेम ही एक सार है।
प्रेम से जो भजे मुझे उसका बेड़ा पार है।
प्रेम से जो भजे मुझे उसका बेड़ा पार है।
भगवानले केराको बोक्रोलाई उठाएर खाइदिनु भयो महाराज। हेर्नु त, तपाईलाई कसैले भन्छ, सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? कसैले तपाईलाई भन्ला, कसैले तपाईलाई भन्ला म तिमीलाई धेरै माया गर्छु, ल यो बोक्रैसित केरा खाऊ त, खानुहुन्छ? खानुहुन्छ? भन्नु न, खानुहुन्छ? खानुहुन्न होइन? कति बाठो, कति बाठो हुनुहुन्छ है। तर मेरो भगवानले मायामा, भक्तको पिरतीमा, भक्तको प्रेममा डुबेर भगवानले भक्तको मानलाई बढाउनको लागि केराको बोक्रो खाइदिनु भयो। तपाईलाई कसैले भन्ला म तिमीलाई जान भन्दा नि धेरै माया गर्छु, ल यो बोक्रा खाऊ त, खानुहुन्छ? तपाईले के भन्नुहुन्छ? ए बौलाइस क्या हो, के भन्दैछस् तैँले, बौलाइस? तर भगवानले, मेरो कन्हैयाले के भन्नुहुन्छ? भगवानले भन्नुहुन्छ मेरो भक्तको खुसीको लागि मैले बोक्रा त के, मैले त सबै चिज खान तयार छु, भगवान भन्नुहुन्छ। त्यही भएर त भन्दैछौँ नि, एकचोटि भन्नु त, मेरो कृष्ण हुँदा हुँदै, मेरो
कृष्ण हुँदा हुँदै,
सबैले भन्नुहोस् है, मेरो कृष्ण हुँदा हुँदै,
मेरो कृष्ण हुँदा हुँदै।
यसरी होइन, आवाज पुग्न पर्यो नि। मेरो कृष्ण हुँदा हुँदै, मेरो कृष्ण हुँदा हुँदै तिमी किन उदास छौ?
तिमी किन उदास छौ?
मेरो कृष्ण हुँदा हुँदै,
मेरो कृष्ण हुँदा हुँदै
तिमी किन उदास छौ?
तिमी किन उदास छौ?
कोटी महायज्ञमा आएपछि,
कोटी महायज्ञमा आएपछि
सबै दुःख तिम्रो हराउने छौ।
सबै दुःख तिम्रो हराउने छौ।
यस्तो महायज्ञमा आएर पनि हामी आनन्द नलिने, आनन्द नलुट्ने, आफ्नो तन मन जीवन परिवारलाई पवित्र नबनाउने त कहिले बनाउने हो? कहिले? एक्लै आउने।
बुढासँग लडेर आएको भए ठिकै छ, नत्र भने श्रीमान श्रीमती सन्तान सन्ततिलाई लिएर, छोरा बुहारीलाई लिएर आएर यो यज्ञको लाभ लिनुपर्छ, यो यज्ञको आनन्द लिनुपर्छ। यो यज्ञ बार बार हुँदैन, पहिलो चोटि ऐतिहासिक यज्ञ श्री गण्डकी शतशय महायज्ञको लाभ हजुरले लिनुपर्छ। यस्तो आनन्दलाई गवाउन हुँदैन, गवाउन हुँदैन। भगवान मेरो कन्हैयाले रात्रिमा बाँसुरी बजाएर गोपिनीहरूलाई बोलाउनु भयो। यस्तै महायज्ञ भगवानले यो ठाउँमा रचाएर हजुरहरूलाई बोलाएर आनन्द लुटाइराख्नु भएको छ। हजुरमाथि मेरो भगवानको कृपा धेरै छ महाराज, धेरै छ, धेरै छ। त्यही भएर के भन्ने, घुम्दा घुम्दै यज्ञमा हामी कहाँबाट कति टाढा टाढाबाट पनि भक्तजनहरू आछन्। अब आफ्नो वाणीलाई म विश्राम दिन चाहन्छु एउटा भजन गाएर। घुम्दा घुम्दै यज्ञमा हामी सबै आइयो,
घुम्दा घुम्दै यज्ञमा हामी सबै आयो।
घुम्दा घुम्दै यज्ञमा हामी सबै आइयो।
घुम्दा घुम्दै यज्ञमा हामी सबै आयो।
के भयो त? के भयो? हात त उठाउनु। को को आयो यज्ञमा है? ल ल, जो जो यज्ञमा आछ मस्तीमा झुम्दै के के भन्ने? घुम्दा घुम्दै यज्ञमा हामी सबै आइयो,
घुम्दा घुम्दै यज्ञमा हामी सबै आयो।
घुम्दा घुम्दै यज्ञमा हामी सबै आइयो।
घुम्दा घुम्दै यज्ञमा हामी सबै आयो।
त के पाइयो? के पाइयो? कृष्ण पाइयो अब त के चाहियो?
हे कृष्ण पाइयो अब त हामीलाई के चाहियो?
ओ कृष्ण पाइयो अब त हामीलाई के चाहियो?
कृष्ण पाइयो अब त हामीलाई के चाहियो? घुम्दा घुम्दै त यज्ञमा आयो। घुम्दा घुम्दै यज्ञमा आयो। कृष्ण पाइयो अब त हामीलाई के चाहियो? कृष्ण पाइयो अब त हामीलाई के चाहियो? जय हो।
तालीको सेवा गर्दै के भन्नुहुन्छ? के भन्दै हुनुहुन्छ? तालीको सेवा गर्दै के भगवानलाई के भन्दै हुनुहुन्छ? जाउँलै वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ।
को को जाने हो हात माथि गरेर हरि
नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जय हो।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जय हो। तालीको सेवा गर्दै हरि बोल। दुईटा हात माथि गरेर श्री
वैकुण्ठ जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
चन्द्रमालाई धेरै घमण्ड भयो। के भयो भन्नु न मोहनजी? ए मोहनजी, मेरो मोहन तेरा मुस्कुराना,
हजुर। मेरो मोहन तेरा मुस्कुराना,
भूल जाने के काबिल नहीं है, भूल जाने के
काबिल नहीं है,
भूल जाने के काबिल नहीं है,
ओ भूल जाने के काबिल नहीं है।
मेरे मोहन तेरा मुस्कुराना,
मेरे मोहन तेरा मुस्कुराना,
भूल जाने के काबिल नहीं है,
भूल जाने के काबिल नहीं है,
भूल जाने के काबिल नहीं है,
ओ भूल जाने के काबिल नहीं है।
और चोट खाई है जो दिल पे मैंने,
चोट खाई है जो दिल पे मेरे,
चोट खाई है जो दिल पे मैंने,
चोट खाई है जो दिल पे मेरे,
वो दिखाने के काबिल नहीं है,
वो दीवाने के काबिल नहीं है,
वो दिखाने के काबिल नहीं है,
वो दीवाने के काबिल नहीं है।
इसलिए तालीको सेवा गर्दै जय हो। यहाँ उभिएका मेरो दिदी बहिनीहरू पनि तालीको सेवा गर्दै जय हो। जय हो। के भयो? चन्द्रमालाई पनि धेरै घमण्ड भयो। के भयो भन्नु त? के भयो? चन्द्रमालाई धेरै घमण्ड भयो।
चन्द्रमालाई धेरै घमण्ड भयो।
सबै भन्नु है मेरो साथमा दिदी बहिनीहरू, आमा बुवाहरू, चन्द्रमालाई धेरै घमण्ड भयो।
चन्द्रमालाई धेरै घमण्ड भयो,
किनकि उसँग नूर छ।
किनकि उसँग नूर छ।
तर
तर
उसलाई मैले के भनौँ?
उसलाई मैले के भनौँ?
यसरी होइन, दुईटा हात उठाएर उसलाई मैले के भनौँ?
उसलाई मैले के भनौँ?
उसलाई मैले के भनौँ?
के भनौँ?
के भनौँ?
के भनौँ?
मेरो पासमा मेरो श्याम सुन्दर छ।
वाह, वाह,
मेरो मोहन तेरा मुस्कुराना,
मेरो मोहन तेरा मुस्कुराना,
भूल जाने के काबिल नहीं है,
ओ भूल जाने के काबिल नहीं है,
भूल जाने के काबिल नहीं है,
ओ भूल जाने के काबिल नहीं है।
अरू तस्वीर तेरी तस्वीर तेरी प्यारी है, सूरत तेरी भोली है। भगवानको तस्वीर कस्तो छ भन्नु न। तस्वीर तेरी तस्वीर तेरी प्यारी है। मोहन जी, तस्वीर तेरी प्यारी है।
तस्वीर तेरी प्यारी है।
भगवानको तस्वीर छ कि छैन हजुरसँग? ल भन्नु त मसँग के भन्ने? तस्वीर तेरी प्यारी है,
तस्वीर तेरी प्यारी है,
सूरत तेरी भोली है,
सूरत तेरी भोली है।
जिसने भी तुझे देखा,
जिसने भी तुझे देखा,
ल दुईटा हात, वो सौ जान से वारी है,
वो सौ जान से वारी है।
भगवानको सुन्दर, यो संसारमा सबैभन्दा सुन्दर को छ? कोही छैन है। कसैले भन्ला तिमी धेरै सुन्दर छौ, तपाई धेरै सुन्दर हुनुहुन्छ, I love you, I love you, I love you. नफस्नुहोला, नफस्नुहोला, नफस्नुहोला। यो संसारमा सबैभन्दा प्यारो र सुन्दर को छ भन्दाखेरि एउटै छ, कन्हैया कृष्ण गोविन्द गोपाल मेरो ठाकुर, अरू कोही छैन है, कोही छैन। भगवान कस्तो हुनुहुन्छ? सुन्दर, सुरत, प्यारी, जसले हेर्छ मेरो कन्हैयालाई त्यही दिवाना बनिहाल्छ महाराज, त्यही दिवाना बनिहाल्छ। भन्नुहोस् जय श्री कृष्ण।
जय श्री कृष्ण।
त्यही भएर एउटा सुन्दर लेख छ, त्यो लेख म भन्छु अनि त्यसपछि आफ्नो वाणीलाई विश्राम गर्छु। भगवान कस्तो हुनुहुन्छ? फूलों सा चेहरा तेरा, कुदरत भी हैरान है।
फूलों सा चेहरा तेरा,
कुदरत भी
हैरान है।
भगवानको, मेरो कन्हैयाको चेहरा कस्तो छ ल भन्नु त? फूल जस्तो। कस्तो? हैन, जोरसित भन्नु न, कस्तो? फूल जस्तो। फूलों सा चेहरा तेरा, कुदरत भी हैरान है। फूलों सा चेहरा तेरा, कुदरत भी हैरान है। रंग तेरा देख के, रूप तेरा देख के, कुदरत भी हैरान है।
रंग तेरा देख के, रूप तेरा देख के, कुदरत भी हैरान है।
फूलों सा चेहरा तेरा, कलियों सी मुस्कान है।
फूलों सा चेहरा तेरा, मुस्कान है।
कलियों सी रंग तेरा देख के, रूप तेरा देख के, कुदरत भी हैरान है। हाँ,
रंग तेरा देख के, रूप तेरा देख के, कुदरत भी हैरान है।
भगवानको रूप रंग हेरेर पुरा दुनिया पनि दङ्ग छ महाराज, दुनिया पनि दङ्ग छ। एकचोटि दुईटा हात उठाएर भन्नु त, राधे राधे।
राधे राधे।
तपाई कहाँ हुनुहुन्छ? ऐतिहासिक, ऐतिहासिक भनेको के हो? इतिहासमा याद गर्ने त्यो चिजलाई ऐतिहासिक भनिन्छ। ऐतिहासिक यज्ञमा तपाई आएर उभिनुभयो, बस्नुभयो, सहयोग गर्नुभयो। हजुरहरूको सहयोगले यत्रो ठुलो भयङ्कर महायज्ञ, विशाल यज्ञ हुँदैछ। हजुरहरूको धन, हजुरहरूको सहयोग व्यर्थ जाने छैन महाराज।
यहाँ दिल खोलेर, मन खोलेर, आँखा खोलेर, मन तन सबै चिज खोलेर, घरको सबै ढोका खोलेर दान गर्नुपर्छ यस्तो ठाउँमा। यस्तो ठाउँमा नगरे कस्तो ठाउँमा गर्ने त? यस्तो ठाउँमा नगरेर कस्तो ठाउँमा गर्ने? यति राम्रो ज्ञान, यति राम्रो मन्त्र, वैदिक दैविक वेद पुराण शास्त्र ग्रन्थ सदग्रन्थ इत्यादि यहाँ स्थापित भएर सन्त वृन्द गुरुजनहरूको मुखारविन्दबाट वेद ध्वनि निक्लेर गुन्जिरहेको छ, अमृत वर्षा भइरहेको छ। यस्तो दिव्य ज्ञानहरू तपाईले सुनिराख्नु भएको छ। तपाईको तन मन जीवन निर्मल भइसक्यो होला, आनन्द भइसक्यो होला। तपाईको पितृहरू पनि आज वैकुण्ठमा पुगेर नाचेर ठुम्का लगाउँदै झुमेर नाच्दै गाउँदै बजाउँदै बसे होलान् महाराज, बसे होलान्। त्यही भएर भन्छौँ, आज महाराजजीले एउटा लेखेर पठाउनु भएको छ श्लोक। म एकचोटि फेरि अस्ति गएको थिएँ, आज म फेरि गाएर सुनाउँछु अनि त्यसपछि म विश्राम गर्छु है त। बोलिए भागवत भगवानको
जय।
सबैले तालीको सेवा गर्दै भन्नु मबाट के? आ आ आ अथ श्री महाभारत कथा,
अथ श्री महाभारत कथा,
अथ श्री महाभारत कथा,
अथ श्री महाभारत
धर्मस्य तदात्मान सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। भारत की है कहानी सदियों से भी पुरानी, हे ज्ञान की ये गंगा स्वागत करे स्वागत करे स्वागत करे स्वागत।
महाभारत।
महाभारत। ओ महाभारत। एकचोटि सबै हात खडा गरेर भन्नु त महाभारत। ओ महाभारत। धेरै धेरै धन्यवाद हजुर सबैलाई मेरो पुनः जय श्री कृष्ण। खै त भनेको
जय श्री कृष्ण।
रिसाउनु भयो क्या हो? होइन, दुईटै हात खडा गरेर जय श्री कृष्ण अलि जोरसित भन्नु न। अब भोलिदेखि एक्लै आउने होइन, एक्लै आउने होइन। बुढासँग लडाइँ भए पनि त्यही पनि तानेर लिएर आउनु होला है। लडाइँ झगडा त परिवारमा भइरहेको हुन्छ नि, त्यही भएर एक्लै आउने होइन, सबैलाई लिएर आउने। सबैको उद्धार होस् महायज्ञबाट। यहाँ यज्ञमा जसको पाइतला आउने बित्तिकै त्यसको जीवन, त्यसको तन मन बदलिनेछ, त्यसको तन मन दिव्य हुनेछ, त्यसको पितृ पनि वैकुण्ठमा पुगेर स्वर्गमा पुगेर नाच्नेछ, झुम्नेछ, रमाउनेछ। त्यही भएर हामी सब परिवार यो कोटि महायज्ञमा आएर आफू नहोइन, आफ्नो घरको होइन, आफ्नो पूर्ण परिवार 7 पिँढीलाई तार्नुपर्छ। ल भन्नुहोस्, गण्डकी सतसय कुण्डीय महायज्ञको यसरी भएन भएन भएन, दुईटै हात मिचेर भन्नु त एकदम जसरी आफ्नो श्रीमानलाई कराउनुहुन्छ नि त्यसरी कराइदिनु न एकचोटि।
जय हो।
ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय महायज्ञको, यज्ञ नारायण भगवानको, यज्ञकर्ताको, हजुरहरू सबैको,